हजुर हजुर, अब मजा त आइहाल्छ नि, आकाशमा उड्दा मजा आउँदैन। न समाउने ठाउँ त न टेक्ने ठाउँ त, डर चाहिँ अलिअलि लाग्ने नै हो। बाटा टाटा टाटा हिँड्यो नि। के अरे दुई ठाउँमा अर्को ठाउँमा उद्घाटन गर्नु पर्यो अरे। ए भइहाल्छ नि, त्यो टाइम मिलाइराख्नु न ट्याकटुक पारेर। फेरि आउला त सहरको हेलिकप्टरै भन्नुपर्छ जबरजस्ती।
ओ मन्त्रीज्यू, फेरि सवारी भयो यहाँको
ल मैले अहिले राखेँ है त, भरे कुरा गरौँ। आएछ दुइटा हेलिकप्टरै गर्छन् कि, अब कोसिस हो हेलिकप्टरै गर भनेर भन्न खोजेको चाहिँ छु।
हेलिकप्टरमै? चढ चढ चढ, हेर नि बाबु, हेलिकप्टर चढ्ने मान्छे ज्वाइँ मन्त्री भएपछि त जेठाले समेत घुम्छ रे मान्छे।
यिनका त दसैँ नै आयो।
अनि के छ त गाउँको माहौल, के भन्छन् गाउँका जनता?
के भन्नु, नयाँ संविधान ले भन्छन्।
अनि के भन्ने त, दिने भन्ने?
के भन्नु, संविधानको कुरा निस्किने बित्तिकै तिम्रो बाबुको मुख बन्द भइहाल्यो नि। नबन्छ भन्नु, नबन्दैन भन्नु, त्यसै अक्क न बक्क भइहाल्यो नि।
किन अकमक्क परे? मैले त्यत्रो घोकाएर पठाएको थिइनँ संविधानको कुरा निक्ल्यो भने यसो भन्नु भनेर। हामीले त बनाउने भनिरहेका छौँ, अरू दलले बनाउन दिएनन्, यहाँ अरूले षड्यन्त्र गरिरहेका छन् भनेर भन्न सकेनौँ त्यति पनि।
पुक्क मुख हान्नु जस्तो त्यत्रो हेलिकप्टर चढेर गाउँ गएको मान्छेले केही नभनिकन आउँछ त्यसै? भन्नुपर्ने कुरा उहीँ भन्यो, तँलाई किन भन्नु?
के के भन्यौ त? मैले टिपा जति कुरा सबै भन्यौ, षड्यन्त्रको कुरा गरेको गरेनौ।
सुन्छस् भाषणकै शैलीमा? अहिले देशमा संविधान बन्न नदिनलाई ठुलो षड्यन्त्र भइरहेछ, देशी विदेशी शक्तिहरू लागिरहेछन्। यदि संविधान बन्न दिएनन् भने हामी पनि चुप लाएर बस्दैनौँ। अरू के के भनेर रातमा जेठान मैले?
के के भन्यो, के के भन्यो, तिमी भन्ने त थाहा छैन, मलाई कसरी थाहा हुनु?
अनि त्यहाँ गाउँमा के के समस्या छ, गाउँलेहरूले के के समस्या भोगिरहेका छन्, पानी बत्ती बाटोघाटो के कस्तो छ भन्ने कुरा चाहिँ यसो चाहेन, बोलेन त्यो कुरा।
होइन, गाउँमा त्यस्ता समस्याहरू किन सोधिरहनु पर्यो? यी सहरमै त्यत्रो समस्याहरू छन् नि। यी सहरमै सहरका मान्छेहरूले नै यो यो समस्या छ भनेर हामीलाई भन्दा त हामी टेरेका थिएनौँ, उनीहरू त्यो समस्या भोगिरहेछन्। अब हामीलाई थाहा भएकै समस्या गएर फेरि गाउँमा गएर किन सोधिरहनु पर्यो? है दुवैतिर।
एउटा कुरा सुन भान्जा, यहाँ सहरमा 17-17 घन्टा यहाँ लोड सेडिङ हुन्छ, गाउँमा त लोड सेडिङ हुन नै हुन्छ। यसो चिम्मा हेर्छु कुन बेला बत्ती जाला, कुन बेला बत्ती जाला भनेर हेर, बत्ती त जाँदै रहन्छ।
अब बल्ल बल्ल गाउँ पुगेका मन्त्रीलाई किन अँध्यारोमा राख्नु भनेर बाल्यो होला नि जबरजस्ती। यही त हो नि हाम्रो गाउँतिरको चलन। मन्त्री जाने भएपछि, प्रधानमन्त्री जाने भएपछि नबल्ने बत्ती नि बाल्छन्, नराम्रो बाटो नि राम्रो बनाउँछन्, खोरेर राम्रो देखाउनु पर्यो।
होइन, मैले एउटा कुरा बुझिरहेको छैन। गाउँलेले खान पाएनन्, गाउँलेले दुःख पाए, गाउँमा खत्तम छ स्थिति भनेर भने सुनिन्थ्यो। ए रातोमकै जेठा, हामीले दुःख पायौँ त गाउँमा? गाउँमा हामीले खान पाएनौँ त? तिमीले लतार्नु पाएनौ? लतार्यौ नि तिमीले पनि।
हेर भान्जा, दिनको दुई दुईवटा साखिने कुरो काट्थे, कसैले झोला हालेर खुवाउँथे, कसैले चट्टी फ्राई गरेर खुवाउँथे, कसैले खिर खुवाउँथे। यदि गाउँलेले खान नपाएको भए हामीलाई खुवाउँथे।
संविधानै नबनाइकन गाउँमा जाँदा त गाउँलेले यत्रो स्वागत सत्कार गरे भने संविधान बनाएपछि जाने हो भने त के गर्लान् हो तिनीहरूले? हँ जेठा,
रागै ढालिरहेछन् नि। किन यो मन्त्री बन्नलाई तछाड मछाड गरे भने त कुरो यस्तो रहेछ, कत्रो सत्कार हेर त, आम्मामामामा, माला ल्याएर लाइन बसिया छन्, कसले के खुवाउने, कहाँ खाने, कस्तो खाने, कसरी सुत्ने, आम्मामामा हेलिकप्टर चढेर गएर गाउँमा ल्याएर त फेरि यहाँ काठमाडौँ आउनु बित्तिकै गाडी चढ्नलाई एक पैसा पर्दैन हुन्छ पेट्रोल हाल्नलाई। किन यसरी मऱ्यो हत्या गर्ने भने त कुरो यस्तो पत्तो रहेछ नि भान्जा, हेर त।
मैले भन्दा यिनले पो मोज गरे त। ओहो, मन्त्रीज्यूको जेठान भनेका छन्, उसले नि तानेका छन्, मालै पहिरेका छन्, उसले नि तानेका छन्, मालै पहिरेका छन्, के खाने भनेका छन्, मलाई भन्नुपर्ने कुरो सबै यिनीलाई भनेका छन्, यिनले पो मोज गरे त। अझ त्यहाँ एक ठाउँबाट अर्को ठाउँमा एउटा स्कुलको उद्घाटन गर्न जानु पर्यो भनेर फेरि त्यही हेलिकप्टर लिएर गएको थिएँ। जाँदाखेरि म अलिकति अब यो हेलिकप्टर कसरी उड्दो रहेछ, के रहेछ त भनेर यसो हेलिकप्टरको पछाडि पुच्छर मात्रै के हेर्न गएको थिएँ। यिनी अगाडि परेछन्, सबैले यिनलाई नै समातेर माला लगाइदिएर यहाँ चाङ माला त यिनलाई लगाएको माला देख्दा त यिनका चस्मा र कानै खोज्नु पर्ने भएको थियो, यति अग्लो। ल हेर त, मलाई दिनुपर्ने माला पनि सबै यिनलाई नै लगाइदिएछ।
गाउँका नेता भनाउँदाले सबलाई उर्दी लाग्थ्यो होला नि त, हाम्रो पार्टीका मन्त्री आउँछन्, स्वागत सत्कार कम होला भनेर। उता सिडिओ, प्रहरीका ठुल्ठुला हाकिम कर्मचारीहरू सबै लागिपरेको थियो होला नि। अति बिचरा गाउँका मान्छेलाई केही न केही, मन्त्री आउँछन्, प्रधानमन्त्री आउँछन्, माला लाउँछन्, भाषण गर्छन्, जान्छन्, हात्ती आयो हात्ती आयो फुस्सा भने यही।
यस्तै त हो नि।
हामी पनि त पहिला जनता नै थियौँ, हामीलाई पनि त हात्ती आयो हात्ती आयो फुस्सा भएको थियो नि। अब अहिले पो राम्रो भयो त, भोलि ती जनता नि मन्त्री हुन्छन्, मन्त्री भएपछि आनन्द भइहाल्छ नि, कुर्न त पर्यो नि। अनि के छ नि यतातिरको हालखबर? यसो उद्घाटन सुद्घाटनको बुकिङ सुकिङ कति गरेको छस् मेरो?
के मैले बुकिङ गर्नु? यहाँलाई फोन आइहाल्दो रहेछ, मैले के बुकिङ गर्नु? यो एउटा कुरा भएको छ, फेरि उता दुर्गममा जाने कुरा भएको छ, हेलिकप्टर पनि बुक गर्ने कुरा गरिदिएको छु मैले। फेरि
सकभर बुक गर्दा हेलिकप्टरबाटै जाने गरेर गर्नु मजा आउने रहेछ। यी त हाँसेर खित्का छोडेर आइरहेछ,
हाँस्यो अहिले त्यसै उहाँ वाक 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 आइरहेको छ उहाँ रिङ्गेट जाउँ एकछिन रेस्ट गर्नु जाउँ।
आइहाल्छ नि त, थोरै लतारे भए पो वाक वाक आउँदैन थियो।
अघि नै आफूले वाक वाक आउनु थाल्यो, औषध छ जेठान छ भनेर सोध्ने आफै।
नकेटा नकेटा, खालि किताब गरेको छ नि यहाँ। सुन, तिमी भित्र जाऊ,
म त एकैछिन सुति।
हाम्रो आफ्नो प्राइभेट कुरा हुन्छ नि। अब यो जेठान सेठान बोकेर हिँड्ने काम नगर, दातन झर आफ्नो व्यक्तिगत कुराहरू लिक हुँदैन।
अब हिँड्छन् त के गर्नु, ज्यान पनि डम्म डुम्म परेको छ, गाडको काम पनि गर्छन्, लिएर नजाउँ भएन।
यहाँ सुन।
हेलो,
होइन खुरापातीजी, के छ हालखबर?
ओहो मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार नमस्कार। अनि के त कार्यालय जानु भएन?
कहाँ कार्यालय जाने हजुर? अब आफू त सरुवा भएको मान्छे, म त जागिर छोड्ने पक्षमा पो छु त हजुर।
कहाँ त्यस्तो कुरा गरिरहेको तपाईँले? अब यस्ता सानातिना झिना मसिना कुरामा पनि आत्तिनुहुन्छ तपाईँले? सबै मन्त्री एकै प्रकारका हुन्छन्। म छैन तपाईँको लागि। मैले अस्ति तपाईँलाई भने होइन, तपाईँ पिर नगर्नुहोस्, परेको म बेहोर्नुलाई भनेर।
अब हजुरले भनेर भएन नि, अब हजुर अर्कै मन्त्रालयको मन्त्री परिबस्यो, अब आफ्नो मन्त्रालयको मन्त्रीले चिठी नै दिइसके, अब मैले चिठी पनि बुझिसकेँ।
अब त्यो चिठीको हेर्नुहोस् कुनै औचित्य छैन। तपाईँ यथास्थितिमा बसेर काम गर्नुहोस्, परेको म बेहोर्नुलाई।
तपाईँले बेहोरेर भएन नि, बेहोर्नु पर्नेले बेहोर्नु पर्यो नि हजुर। अब हजुरले पहल गरेर मलाई अर्कै मन्त्रालयमा सरुवा गरिदिने हो भने म आफ्नो कर्तव्य पुरा गर्छु हजुर, होइन फेरि उहाँकै मन्त्रालयमा बसेर उहाँसँगै काम गर्नु पर्यो भने त्यो चाहिँ म सक्दिनँ हजुर। हेर्नुहोस् हजुर, हामी कर्मचारीहरूको पनि एउटा स्थान हुन्छ, मूल्य र मान्यता हुन्छ, के राम्रो के नराम्रो भन्ने कुरो हामीलाई पनि थाहा हुन्छ। तर तपाईँहरूले यसरी कर्मचारीहरूको मनोबल गिराइदिने काम गर्नु भएन नि हजुर।
त्यो गरे पनि छैन, गर्दा पनि गर्दिनँ। हेर्नुहोस्, अब तपाईँ भोलिबाट खुरुक्क आफ्नो कार्यालयमा गएर मजाले काम गर्नुहोस्, बुझ्नुभयो? मजाले काम गर्नुहोस्, परेको म बेहोर्नुलाई।
हस् हजुर हस्, हेरौँ के हुँदो रहेछ, म पनि विचार गरौँला।
ल ल, यसो गर्नुहोस्, तपाईँलाई कि आज साँझसम्म नभए भोलि फर्स्ट आवरसम्म तपाईँलाई अर्को चिठी आउँछ। अनि तपाईँलाई म सल्लाह गरेर के काम कसरी गर्ने भन्ने सल्लाह गरेर गरौँ है त। ल ल, बाई।
मुख हान्नु जस्तो कसको चिठी आउँछ भने तिमीले? त्यो खुरापाती मेरो कर्मचारी हो कि तिम्रो कर्मचारी?
न तेरो कर्मचारी न मेरो कर्मचारी, नेपाल सरकारको कर्मचारी। यस्ता कर्मचारीको देशलाई आवश्यकता छ।
के को देशलाई आवश्यक छ, आफैलाई आवश्यक छ भन न। होइन तिम्रो के को उठबस यो खुरापातीसँग? के हो कारोबार, के छ मिलोमतो तिम्रो? एक हप्ता के गाउँमा उद्घाटन गर्न गएको थिएँ, यहाँ त खेल नै अर्को भइसकेछ बा, खिचडी नै पाकिसकेछ। होइन तिमीलाई मेरो कर्मचारी छुनलाई के मतलब हो? कसलाई सर गर्नुपर्ने, कसलाई बढुवा गर्नुपर्ने आफ्नै मन्त्रालयको कर्मचारीलाई गर न, अर्का मन्त्रालयको कर्मचारी किन छुनु पर्यो तिमीलाई? हँ, के हो कारोबार?
हेर, म यस्ता इमान्दार नैतिकवान कर्मचारीको यो मनोबल घटाउने काम गर्दिनँ। हेर, यो हामी भने को हो र भन् त? मन्त्री न हो, आज छ भोलि छैन। अहिले सरकार ढिलिमिली भइसक्यो, प्रधानमन्त्रीले राजीनामा दिए भने हामी पनि गयौँ। कर्मचारीले कति वर्ष अनुभव गरेका हुन्छन्, कति वर्ष देशको सेवा गरेका हुन्छन्। त्यसैले हेर, जे पनि त मेरो भाइ होस्, मेरो सल्लाह मान। यी कर्मचारीले सरुवा सरुवा गरेर दुःख नदे, आनन्दसँग यिनीहरूलाई काम गर्न छोडिदे।
कसले समाइरहेको छ? त्यही समाउनु नसके भएर त छोडिदियो नि, सर गरेर डाँडा कटाइदिएको। अब तिमी यसो गर, अब तिमी मेरो मन्त्रालयमा आएर मेरो काम पनि तिमी नै स्याहार, अनि कसलाई बडो गर्नुपर्ने, कसलाई सरो गर्नुपर्ने, कसलाई पुरस्कृत गर्नुपर्ने, जे जे दिनुपर्ने देऊ।
नकरा न नकरा, कहिलेकाहीँ त्यसो सकारात्मक पनि सोच्न, कति त्यो नकारात्मक मात्रै सोच्छस्। त्यो कर्मचारीले आफ्नो के अरे स्वार्थ पुरा भएन कि सरुवा गरिदिएछ, चलाछ, हल्ला छ, त्यसै टेन्सन दिएछ।
त्यो बिचरा खुरापातलाई किन सरुवा गरेर तैँले भन् त? खुरु खुरु आफ्नो काम गरेर बस् त।
मैले के आफ्नो काम गर्ने? अब मेरो काम जति सबै तिमीले गर्ने भइहाल्यो। बरु अर्को पनि एउटा काम गर, त्यो खुरापातीको सरुवा रोकेर मलाई चाहिँ सरुवा गरिदेऊ। ल कहाँ पठाउँछौ पठाउ, ल म जान्छु त्यही ठाउँमा। यसो केही सल्लाह गराउनु भने घरमै दाजुभाइको सल्लाह मिल्दैन, देशको समस्याको के सल्लाह मिल्ने? तातो न छारो कराएको यो पार्टीले गर्दो रहेछ जे गर्नु। पार्टी फरक भएपछि विचार पनि त्यत्तिकै फरक हुँदो रहेछ।
हेर सिने, यस्ता अनावश्यक चिजमा हात नहाल। हेर अहिले यो केसले ठुलो रूपले लास छ, बरु यही कारणले गर्दा तेरो जागिर जाला भन्ने डर छ मलाई। पहिलाको कुरो याद गर त, एक कर्मचारीले अनावश्यक हात हाल्दाखेरि प्रधानमन्त्रीको जागिर गयो त को असर? अरू काम गर्न, अरू काम छैन तेरो। जो मन्त्री आए पनि यही खालि कर्मचारी, उसलाई सरुवा गर्ने, उसलाई बडा गर्ने, उसलाई हल्लाउने, उसलाई पठाउने, के हो के हो?
ल ल ल ल ल, सबै कर्मचारीको जिम्मा तिमी नै लिऊ। सबै कर्मचारीको भाग्य विधाता, सबै कर्मचारीको जीवन भनेको तिमी नै रहेछौ, त्यही होइन त? गर, ककललाई बढुवा गर्नुपर्छ गर, ककललाई सरुवा गर्नुपर्ने भए पनि गर, ककललाई पुरस्कार दिनुपर्छ देऊ।
दिनुपर्छ। यस्ता इमान्दार कर्मचारीलाई पुरस्कार पनि दिनुपर्छ, बढुवा पनि गर्नुपर्छ, अनि पो देशको विकास हुन्छ। ती यो के अरे खुरापाती एउटा राम्रा इमान्दार कर्मचारी हुन्, थाहा छ? त्यसैले म आजको क्याबिनेटमा यो कुरो उठाउँछु।
उठाउ उठाउ, कति उठाउनु पर्छ उठाउ। तिमी मात्रै हुन्छौ नि त्यो क्याबिनेटमा, म चाहिँ हुन्न नि। अनि म चाहिँ मेरो कुरा उठाउँदिनँ क्याबिनेटमा। ल उठाउ त त्यहाँ क्याबिनेटमा, म पनि कसरी कुरो उठाउँदो रहेछु त्यहाँ। कुरा गर्छौ। मेरो तर्फबाट त खुरापातीलाई आउट गराइसकियो, सरुवा गराइदिइसक्यो। अब कहाँ कहाँ राख्नुपर्छ राख तिम्रा खुरापातीलाई। कहाँ राख्छौ? भन्सारमा लगेर राख्छौ? त्यही गर्नु खोजे त होला नि। भन्सारमा राखेदेखि अलिअलि लतार्ने आउँछ कि भन्ठाने होला। राख न कहाँ कहाँ लगेर राख्नु पर्ने। टिका लगाएर दिदी बनाएर भिनाजु बनाउने म, अनि सिफारिस गरेर नजिक बन्न खोज्ने चाहिँ तिमी। ती खुरापातीले जतिखेर भेट्दा नि खुरापाती खुरापाती भनेर कराएको भरमा यहाँ 7-8 केजी ज्यान घटिसक्यो। त्यस्तालाई सपोर्ट गरेको छ।
अरे तेरो दिमागमा कहिले सकारात्मक सोच नआउने भयो है? जे सोचे फेरि लास्टमा नकारात्मक, राम्रो बनाऊ सपारौँ त छैन, खालि नाश गरौँ बिगारौँ सरुवा गरिदिउँ भत्काउँ, टक्क मार तेरो बुद्धि।
जिरे खुर्सानी।
बल्ल बल्ल भेट भयो दर्शन नमस्ते, बल्ल बल्ल भेट भयो दर्शन नमस्ते।
ए हजुरबा, के नमस्ते न समस्ते भनेर मलाई स्कुल भर्ना गर्नु पर्दैन?
के को भर्ना गर्नु नि, भर्ना फिस हुँदैखेरि बिहोस हुँदो रहेछ। अब तँलाई भर्ना गर्नलाई खेतै बेच्नु पर्ने भयो।
खेत गए के भयो त, मैले बोर्डिङ त पढ्न पाउँछु नि। अहिले बोर्डिङ पढ्यो भने पछि विदेश जान त सजिलो हुन्छ।
होइन, त्यत्रो पैसा खर्च गरेर विदेश जानु पर्ने भएपछि किन पढिराख्नु पर्यो? नपढिकन जान पाता फर्काएर।
नपढिकन गएपछि काम राम्रो पाइँदैन रे क्या। यहाँ +2 पढेर गएपछि पो अलिक राम्रो हुन्छ त।
के का +2 नि, यता +2 गर्दाखेरि उता गाउँको जग्गा -2मा झर्दो रहेछ। खुरुक्क सरकारी स्कुल जाने, म त तँलाई बोर्डिङ सोर्डिङ पढाउन सक्दिनँ।
अह, म सरकारी स्कुल त पढ्दै पढ्दिनँ। मेरो सबै साथीहरू बोर्डिङमा पढ्न जान्छन्। सरकारी स्कुलका टिचरहरूले त आफ्नो छोराछोरीहरूलाई बोर्डिङमा पढाउँदा रहेछन्।
पढाउँछन् सबैले, पैसा उनले पढाउँछन्। हेर, नेपालका बोर्डिङ स्कुलमा पढाउनलाई त ठुलै छाती भएका मान्छे चाहिन्छ। हेर, हामी जस्ताले सक्दैनौँ। सुरुमा भर्ना फिस, त्यसपछि अर्को के जाँच फिस, सुविङ फिस, अनि के के फिस, के के फिस, सम्पत्ति जति सबै इस। हामी जस्ताले बोर्डिङमा पढाउन सक्दैनौँ। बोर्डिङमा पढाएकै सम्पत्ति जति सबै चट।
सम्पत्ति चट भयो भने पढाइ त राम्रो हुन्छ नि बोर्डिङमा।
पढाइ त सबै ठाउँमा त्यस्तै त हो नि। सरकारी स्कुलमा जस्तो पढायो बोर्डिङमा पनि त्यस्तै पढाउनु त हो नि। कि त बोर्डिङमा पढ्नेलाई चाहिँ गोली खुवाउने हो र? देशका यदि ठुल्ठुला नेता सभासदहरू मन्त्रीहरूले बोर्डिङमै पढाएको थियो र अब सरकारी स्कुलमै पढेर पनि खोइ त यी मान सम्मान पाएकै छन् क्यारे पाता फर्काएर। त्यसैले हेर, यो बोर्डिङ स्कुलमा पढ्ने विचार छोड, सरकारी स्कुलमा पढ, अगाडि बढ।
सरकारी स्कुलमा पढेपछि बाहिर जानै गाह्रो पर्छ रे क्या, भिसा नै दिँदैन रे।
नदे नदे न त, यहाँ चाहिँ स्कुलहरू छैनन् र नि। अब सरकारी स्कुलमा पढ्ने, सरकारले नि क्याम्पस पढ्ने, अब जे जे गर्नुपर्छ सरकारले नि गर्छ पाता फर्काएर।
सरकारी स्कुल सरकारी क्याम्पसमा पढेर जागिर पनि सरकारी नै पाइन्छ र?
के को सरकारी जागिर पाउनु नि, सरकारको काम चाहिँ पाइन्छ।
अब आफ्नो पार्टीको सरकार बन्यो भने चुप्प लाएर बस्ने, अर्को पार्टीको सरकार बन्यो भने विरोध गर्ने, टायर बाल्ने, ढुङ्गा हान्ने अनि नेपाल बन्द गर्ने।
लु भो, मैले कुरा बुझेँ, तिमीले मलाई नेता बनाउने भयो।
हो, देशमा बन्ने भनेको त्यही हो। अब पढाइ पनि धेरै नचाहिने, विदेश पलायन हुन नपर्ने, स्वदेशमै मान सम्मान इज्जत पैसा पाइन्छ पनि। अब त्यसैले तँलाई बोर्डिङमा पढाएर तेरो भविष्य बिगार्न म चाहन्न, हेर पातो फर्काएर। ल अब कुरा बुझ्ने, भोलिदेखि कापी कलम बोकेर सरकारी स्कुलतिर कुद्ने।
ए खुरापाती हाकिम सर, तपाईँ मेरो कोठामा एकचोटि आउनुहोस् त। के यो कर्डलेस फोन रे, खै खै हावा मात्रै आउँछ यो।
नमस्कार मन्त्रीज्यू।
नमस्कार नमस्कार, बस्नुहोस्।
धन्यवाद।
बधाई छ तपाईँलाई। देख्नुभयो, मैले तपाईँलाई भनेको थिएँ कि थिइनँ, तपाईँ ढुक्क भएर बस्नुहोस्, परेको म बेहोर्ला भनेर। आखिर मैले तपाईँलाई मेरै मन्त्रालयमा ताने कि तानिनँ?
धन्यवाद हजुर। हजुरको यो गुण म कहिल्यै बिर्सिने छैन। हजुरको यो कदमले मलाई धेरै हौसला मिलेको छ। जे होस्, परिवारमा सबै मान्छे खोरापाती हुँदा रहेनछ। हजुरको यो कदमले मलाई के लाग्यो भने देशमा सबै मान्छे खराब हुन्छन् भन्न मिल्दैन, हजुर जस्तो मान्छे पनि हुँदा रहेछ।
ल भयो, अरू कुरा छोड्नुहोस्। अब यसो गरौँ, तपाईँ र म मिलेर अब अगाडि बढौँ। तपाईँ मलाई सहयोग गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु।
भइहाल्छ नि हजुर, म त सधैँ तयार छु नि। के गर्नु पर्यो मर्जी होस् न, केही छ मैले गर्नुपर्ने?
तपाईँले गर्ने काम धेरै छ, अब त सबै काम गर्ने नै तपाईँले। म भनेको त तपाईँले त्यस्तै गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने त्यस्तो बेला यसो सहयोग गर्ने मात्रै हुने। हेर्नुहोस्, यो 2-4 महिना मन्त्री हुँदैमा यस्ता तपाईँ यस्तो कर्मचारीहरूको मनोबल गिराउने, दबाब दिने काम मबाट हुँदैन। हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्, यदि त्यस्तै पऱ्यो भनेदेखि म मेरो कार्यकालमा तपाईँलाई बढुवा गराएरै जान्छु यहाँबाट।
मेरो सही मूल्याङ्कन गरिदिनु भएकोमा thanks हजुर।
ल ठिक छ। तपाईँले अन्यथा सोध्नुहुन्न भने म तपाईँलाई एउटा कुरा भन्नु
भन्नुहोस् न हजुर, यो देश र जनताको लागि म जे गर्नु पनि तयार छु नि।
हो नि, काम गर्ने भनेको तपाईँहरूले देश र जनताको लागि गर्ने त हो नि। यहाँ हेर्नुहोस् न, एउटा त्यस्तै एउटा देश र जनताको लागि गर्नै पर्ने एउटा काम यहाँ आइपरेको छ कि अरू सबै काम भइसकेको छ, टिप्पणी सिप्पणी सबै भइसकेको छ, खालि तपाईँले एउटा च्वास्स सही एउटा गर्नु बाँकी छ।
के काम हजुर?
त्यति ठुलो काम छैन हेर्नुहोस्, काम साधारण एउटा खास के भने एउटा टेन्डर पारिदिनु पर्यो। कुरो कस्तो पर्यो भन्नु होला भने मेरो एउटा पुरानो साथी त्यसले टेन्डर हाले रहेछ, त्यसलाई जे गरेर हुन्छ त्यो टेन्डर पारिदिनु पर्यो। हेर्नुहोस्, अब त्यसलाई त्यो टेन्डर पार्न सकिएन भने हेर्नुहोस्, म मन्त्री भएर यो कुर्सीमा बसेको त्यो मतलबै छैन। त्यसैले तपाईँले एउटा त्यति सानो काम टेन्डर जसरी भए पनि पारिदिनु पर्यो।
खोइ कस्तो ठेक्का हो, कुरा के हो हजुर? खोइ फाइल पाउन हजुर।
ल लिनुहोस्।
के हो हजुर यो? यो काम मबाट हुँदैन। यो टेन्डर यो कम्पनीलाई पार्न मिल्दैन। माफ पाउँ हजुर, यसमा त करोडौँको खेल छ।
त्यही करोडको कुरा भएर त तपाईँले यत्रो मेहनत गरेर अनेक गरेर यो मेरो मन्त्रालयमा सारे नि, त्यो जाब लाख साख भइदियो भए त यहीँका अरू कर्मचारीले गरिहाल्थे। त्यसैले तपाईँले
ए यही खुरापाती काम गर्नलाई पो मेरो सरुवा रोकिएको रहेछ। सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्ने, यही काम गरिन भनेर मलाई असिना प्रसाद मन्त्रीले सरुवा गरेको हो। तपाईँ फेरि यही काम गर भन्ने मलाई? म गर्छु यो काम?
त्यसले अलिक ढङ्ग पुर्याएन क्या, त्यो मरो ठाडो बोल्छ, तपाईँलाई ठाडो कुरो गर्दा रिस उठ्यो, सही गरिदिनु भएन। त्यही भएर मैले अनेक भूमिका बनाएर तपाईँले अनेक गरेर यहाँ लिएर आएको। तपाईँले त्यसले भनेको बेलामा त्यही बेला सही गरिदिनु भए त मैले बोल्नै पर्दैन थियो नि, होइन? आखिर जताबाट आयो नि त्यो पैसा आउने घरैमा हो, त्यो भाइ म दाइ, अब भएन भने त दुखाइन पायो।
वाह, माने मैले तपाईँलाई। क्या सम्मान गर्नुभयो तपाईँले कर्मचारीको अघि, क्या मनोबल बढाउनु भयो तपाईँले मेरो।
बढाइन् त म त्यस्तो चाहन्छु नि, लाँगानुन्डो काम गर्छु त। सिधै कको कुरो छ हेर्नुहोस्, वन क त्यता वन क यता। तपाईँ पनि करोडपति बन्नुहोस्, मलाई पनि करोडपति बनाउनुहोस्।
सधैँ कति लखपति भएर बस्ने? यस्तो समय परिस्थिति मिलेको बेलामा हाम्रो पनि यसो बढुवा हुन परेन। त्यति एउटा सही गरेर मेरो साथीले टेन्डर पारिदिनुहोस्, अनि परेको आधी तपाईँ बिहोर्नुहोस्, आधी म बिहोर्छु। पुरा बिहोर्नु त नसकिने भयो, हेर्नुहोस्।
अह, मबाट यो काम हुँदैन मन्त्रीज्यू। तपाईँले कमाउनुहोस् मलाई कमाउनु छैन। म खान्न, एक खान्न, दुई खान्न, तीन खान्न, अबदेखि म जागिरै खान्न। आजैदेखि म राजीनामा दिन्छु। मन्त्रीज्यू, यो मेरो लास्ट डिसिजन हो। हस् त, नमस्कार।
देख्यौ, फकाउन सक्यौ तिमीले? मैले त फकाउन नसकेको मान्छे तिमीले फकाउन सक्छ? त्यसै मैले बझाङ सर्व गरे हो यो मान्छेलाई। अझ मलाई त्यो बझाङभन्दा उता कुन ठाउँ पर्छ थाहा नभएर, नत्र त्यो ठाउँमा पुर्याउने मान्छे हो। हेर त हाम्रो बेजत मुखा हान्नु जस्तो दुई दुईजना दाजुभाइ मन्त्री हुँदा पनि यो एउटा कर्मचारीलाई फकाउन सकिएन गाँठे। कस्तो भूतले खाजा खाने बेलामा मन्त्री भइएछ। हुन त म त राम्रै बेलामा भयो, तिमी चाहिँ भूतले खाजा खाने बेलामै भएर छौ। लागेन हो मन्त्री दाई, लागेन, केही लागेन। मैले सिधै गर्न खोज्दा नि लागेन, तिमीले घुमाएर गर्न खोज्दा नि केही भएन। सिधै 1 करोड रुपियाँ चुर्लम्म डुब्यो नि।
अब झन् कर्मचारीलाई दबाब दिएर तर्साएर काम गराउनु हुन्न, सम्मान दिनुपर्छ भने सम्मान दिनु खोज्यो, सम्मानै लिन मान्दैन। थोरै गरेर कको कुरो छ है, के गर्ने हसिने भन्न।
अब के गर्नु, तिमी यसलाई फेरि मेरो मन्त्रालयमा सर गरिदेऊ। म मेरो मन्त्रालयमा आइसकेपछि त्यो बझाङ भन्दा उता हजाङ भन्ने ठाउँतिर सर गराएरै छोड्छु म यसलाई।